तपाईँलाई अपमान हुन्छ, तपाईँको भ्यालु क्रिएट हुँदैन भने सञ्चारकर्मीको कन्सर्न चाहिँ तपाईँ किन जानुहुन्छ त? तपाईँ भन्नुहुन्छ म मन्त्री बन्ने ल्याकत राख्छु, तर हाम्रो खालि कन्सर्न चाहिँ यदि तपाईँ पिएचडी स्कलर होल्डर भन्नुहुन्छ, तपाईँको मान मर्दन हुँदैन, त्यहाँ अपमान हुन्छ, भ्यालु क्रिएट हुँदैन भने किन गएर खेलिदिनुहुन्छ त भन्ने चाहिँ हाम्रो प्रश्न मात्रै हो।
यस्तो राजनीति गर्नेहरूको हृदय विशाल हुन्छ, सानातिना कुरालाई ड्याम केयर गर्ने हाम्रो चलन हुन्छ। मैले तपाईँलाई अघि नै भनिहालेँ, दुनियाँमा डोनाल्ड ट्रम्पको जति अपमान कसको भयो होला त? न्युयोर्क टाइम्सले राष्ट्रपति बन्नुभन्दा एक महिना अगाडिसम्म अमेरिकाका 10 बेइज्जतीला मान्छेको सूचीमा सबैभन्दा एक नम्बरमा नाम उहाँको छापेको थियो। कसको अपमान भएको छैन? नेल्सन मण्डेलाको, नेपालको प्रधानमन्त्रीज्यूको, हर कसैको पब्लिक फिगरको, नेसनल फिगरको सम्मान पनि हुन्छ, अपमान पनि हुन्छ। तपाईँले यस्ता भिडियो देख्नुभएको छ, पुण्य गौतम जिन्दाबाद जिन्दाबाद भनेर सुकुम्बासी बस्तीमा जाँदा मेरो जय जयकार भएको, जबकि म आफै त्यत्रो प्रशंसाको कारण लज्जित भएँ। पठाओवालाको आन्दोलनमा जाँदा मलाई उचा बिलियन त नेपालबाट जाँदैन भ्युज, अहिले मिलियन गएको छ। बिलियन जान त कि अब हामी जस्ता मान्छे भोलि प्राइम मिनिस्टर भएर अमेरिकी राष्ट्रपतिलाई एक थप्पड लगाउनु पर्यो, अपमान गर्नु पर्यो, नत्र नेपालबाट कुनै पनि भिडियो बिलियन चल्दैन। र मिलियन।